सरप्राइज दिनुपर्ने हो भन्दाखेरि फाइनल्ली मेरो 8000 सब्सक्राइबर पुगेको छ अनि त्यहीमा धेरैभन्दा धेरै खुसी पनि छु म। ल एउटा मात्र राखेको रहेछ गर्नु साला डङ्कीले यस्तो गर्ने के, त्यो राखीमा हो कि राखी के भन्छ नि त, त्यो गर्दाखेरि यस्तो गर्ने अनि यस्तो गर्थेँ म। पावरफुल भएको झन् पड्केला कि मेरो हातमै। अहिले केले पड्काउनु त, ए यहाँनिर आऊ के यस्तो अहिले धेरै त पड्किन्न होला सायद, तर थोरै थोरै पड्किन्छ। अब मलाई छ जे होस् अनुभव चाहिँ छ है धेरै यस्तो कुरामा धेरै, अनि अलि धेरै भएको झन्। Hello guys, welcome back to my channel. I hope सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्दै अनि धेरै दिन भएको थियो भ्लग गर्न नपाएको, त्यही भएर आजको दिनमा मैले हजुरहरूको अगाडि आउन मौका पाएको छु। अनि धेरै दिन पनि भएको थियो र धेरै समस्याहरू पनि थियो, त्यही माथि झन् मोबाइल फुटेर लडेर म अनि फुटेको थियो, धेरै 2-3 हप्ता जति लागेको थियो बनाउन, त्यही भएर मैले भ्लग गर्न पाएको थिएन। आज हजुरहरूको अगाडि आउन पाएको छु, त्यही भएर धेरै खुसी छु। अनि अब हामी माथि जाँदैछौँ गाइस। अब भाइ मेरो क्यामेराम्यान अगाडि हिँड्नुपर्ने हुन्छ र म पछाडि। लाइक अब भाइले धेरै सपोर्ट गर्छन् क्या, जे होस् मलाई त्यही नै खुसी लाग्छ, यिनी गर्नुपर्छ जे होस् त्यही नै हो। अब यस्तो के भयो भन्दाखेरि मोबाइल लडेँ म, झ्यारुप झुरुप गयो कि मोबाइलको टच नै गयो, डिस्प्ले चाहिँ केही भएको थिएन, चलाउनु चाहिँ मिल्थ्यो, अलि हातमा स्केच जस्तो लागेको कारणले गर्दा मैले चलाएन क्या त्यति। त्यो मलाई झ्याउ लागि हल्का फुटेपछि अलि अर्कै लागिरहेको हुन्छ नि त मोबाइलहरू पनि, लाइक चलाउन मन लाग्दैन क्या, त्यही भएर अनि मैले चलाएको थिएन, त्यही भएर पनि हो। अनि ए आहा कति राम्रो भएको रहेछ यताउता त थाहै नै थिएन, पुरै हरियाली वन जङ्गल। अनि त्यहाँनिर अमला पनि फलेको रहेछ के, मैले थाहा भयो नि त, पहिले पनि थाहा थियो अस्तिसम्म। अनि साथीहरूले त्यतिखेर थाहा भएको, साथीहरूले उ गर्दाखेरि च्यालेन्ज गर्दाखेरि साथीहरूले झन् के च्यालेन्ज गरिदिन्छ भने त्यहीमा लामो है, त्यो को जोसाइदियो होला कि मलाई केटाहरूले। अनि को गएर ल्याउँछ अरे अझ घाचा घुची मैले भाँचेर यति जति एक माल जति लिएको थिएँ, लास्टमा साथीहरूले नखाइदिरह भने यस्तो रिस उठिदिरहेको थियो केटाहरूलाई। अनि केही छैन साथीहरू हो, त्यही भएर अनि छाडिदिएको थिएँ। यो चाहिँ के हो भन्दाखेरि पुरानोभन्दा पुरानो, धेरैभन्दा धेरै पुरानो के भैँसी गोठ, यहाँनिर चाहिँ भैँसी पालन गर्थे। अनि आजभोलि यस्तो छ हालत, हालत चाहिँ यस्तो देख्न सकिन्छ कि पुरै भैँसीको दाम्लाहरू। भाइ ओए त्यहाँ नजाऊँ, ओए त्यहाँ नजाऊँ के, त्यो मान्छेहरू गएको जस्तो लागिरह अर्कै। अनि केही छैन यस्तै हो। अब मकै बारीमा जान लागेको छौँ हामी, किन भन्दाखेरि काँक्रा चोर्नु पर्ने भयो कि, धेरै मलाई खानु मन लाग्यो, धेरै दिन भएको, यो कपाल पनि काट्ने भइसक्यो, धेरै लामो भएको छ। तर अब दसैँ आउन पनि कति टाइम छ र है। फर्स्ट कुरो सरप्राइज दिन लागेको के, हुन त हजुरहरूलाई थाहा हुनै पर्ने हो त्यो, अनि किन नहोला र, त्यो त नर्मल कुरा हो। किन कि भन्दा किन सरप्राइज दिनुपर्ने हो भन्दाखेरि फाइनल्ली मेरो 8000 सब्सक्राइबर पुगेको छ, अनि त्यहीमा धेरैभन्दा धेरै खुसी पनि छु म। साइको त्यो रहेछ लाइट छ गान्धीरा भने साइको पक्ताले जानेछ, मा लाइटर जलाउँदै फाल्दै गरेर रहेछ। के भन्दा यति दामी के, मकैको बिच बिचमा छिरिसकेको छु म, तर यस्तो गरिदिएर भनेर सलाई बाल्दै, त्यही भएर मैले त्यहाँ नजाऊँ भने कोही मान्छे आएको होला केही चुरोट चुरोट गएको यस्तो यस्तो खाना आजभोलि त धेरै एक्सपर्ट हुन्छ नि त केटाहरू, त्यही भएर सोधेको थिएँ। अनि कहाँ भेटायो त्यो लाइटर?
के खतरा।
ए ओ ए यसले त रकेटै हानिदियो भने झन् कति दामी के यो भटमासहरू यति यति दामी दामी भएको छ।
तर
अनि त्यहीमा म पनि
त्यहाँ फर्सी खतरा छ।
फर्सी कहाँनिर
अँ, त्यत्रो ग्रिन कलरको ऊ त्यत्तिकै त्यति त्यति।
कहाँ ए रुखमा अड्डे त्यति ठुलो चाहिँ छैन है त्यो फर्सी चाहिँ। अनि फर्सीको मुन्टाहरू सबै सबै छ। ओए ओए बा कहाँ
त्यहाँ मान्छे ऊ त्यहाँ बसिरहेको छ।
मान्छे छ नि यार, तर कुहिएको रहेछ यहाँ फर्सी। तर हामी केही गर्न आएन क्या, त्यत्तिकै डुल्नु मात्र। मलाई बारीमा डुल्नु फेरि यति मन लाग्छ नि
आइया।
कसम।
साँच्ची चोर्न चाहिँ आएनौँ हामी, कसम मेरो भाग्नुपर्छ। त्यहाँनिर काँक्रा छ कि हो यी रहेछ नभन्दा एउटा ठुलो उतातिर लट्काएर भाग यार, मलाई त डर लाग्छ अब मार्छन्। यस्तो गर्नु नर्का बारीमा छिर्ने खसो, मलाई फेरि जसको बारी भए पनि बाल लाग्दैन क्या, म छिरिहाल्छु खसो खुसो। अनि त्यस्तो नराम्रो चाहिँ नगरे पनि, तर बारीमा यति अलि हुन्छ नि त, म अर्कै टाइपको छु कि, त्यही भएर अनि मलाई बारीमा छिर्न लाग्छ मनपर्छ, त्यही भएर छिर्दै छिर्दै हाल्छु म, बालै लाग्दैन मलाई कसैको। अनि धेरै बोल्न पनि टिप्पा भएको छु क्या हो जस्तो लागिरह। I think केही छैन, यस्तो त बोल्नुपर्छ, एउटा यो चाहिँ मेरो काम नै हो त अनि बोल्ने।
ओ भाभी आफै सल्क्यो त पावरफुल भएर बोलिरहेछ
बोलो भाइले के भन्छ आफै बोल्यो रे। ओइ ओइ जल्ला साइको, यस्तो काम नगरे।
जलिन्छ।
ल्या म तँलाई एउटा ट्रिक बताउँ भाइ, देऊ न। के भन्दाखेरि लौ त क्यामेरा समाउँदा, त्यो क्यामेरा समाउँदा लौ, हामीले मैले बच्चा हुँदाखेरि के गर्थेँ भन्दाखेरि यहाँनिर आऊ, यहाँनिर आऊ, अलि अगाडि आऊ न। ल एउटा मात्र राखेको रहेछ गर्नु साला डङ्कीले। यस्तो गर्ने के, त्यो राखीमा हो कि राखी के भन्छ नि त, त्यो गर्दाखेरि यस्तो गर्ने, अनि यस्तो गर्थेँ म। पावरफुल भएको झन् पड्केला कि मेरो हातमै। अहिले केले पड्काउनु त, ए यहाँनिर आऊ के यस्तो अलि धेरै त पड्किन्न होला सायद, तर थोरै थोरै पड्किन्छ। अब मलाई छ जे होस् अनुभव चाहिँ छ है धेरै यस्तो कुरामा धेरै, अनि अलि धेरै भएको झन् धेरै पड्किन्थ्यो, तर थोरै भएर थोरै पट्ट मात्र गरेँ क्या। अनि यो क्या बिचमा के टापु बनिदिएर आइल्यान्ड बनिदिएर हुने घाँसको, यस्तै हो वन वन आइल्यान्ड बन्नै पर्छ आइल्यान्ड हेर केटो गरे। कसले रोप्यो होला फेरि यो यहाँनिर यो बोरी। जाम जाम भयो, धेरै नबसौँ यस्तो ठाउँ बस्नु झन्। ओइ कता गयो त्यो मान्छे, ओइ जामिन
यो पट्काउनु त लाग्ने, म डर मान्छे क्या, म डर मान्छे क्या।
त्यत्तिकै पड्किँदैन क्या, ए पड्काउ न झन् बवाल पड्किरह। सातो गयो मेरो भाइ। यो धेरै पुरानो भएर दारहरू पनि पुरै खिस्किसक्यो छन्। जाम धेरै धेरै बेर बस्नुहुन्न यस्तो ठाउँमा, मलाई डर लाग्छ क्या। बोल्न सिकेको रहेछु, त्यही नै खुसी लाग्यो मलाई। लङ टाइम आफ्टर लाइक यस्तो हो क्या, धेरै लामो टाइम समयमा पनि बोल्न मैले छाडेको रहेछु जस्तो, त्योभन्दा झन् एक्सपर्ट भएको रहेछु नि त बोल्नमा झन्। त्यही नै हो दामी। अनि मेरो मोबाइल कहाँनिर फुटेको भन्दाखेरि हिँडेरै हो कि दाइसँग आइरहेको, दाइको पसलदेखि आइरहेको थियो, दिदी काठमाडौँदेखि आउनुभएको थियो त्यतिखेर। अनि दिदी म बहिनी दाइ हुनुहुन्थ्यो, अनि दाइ र म यता बस्थ्यौँ त, यता आउँथ्यौँ कि पुरा, अनि सानो भएको कारणले रुम, अनि यता आएर सुत्ने हुन्थ्यो। अनि त्यही भएर यता आइहाल्थ्यौँ हामी, अनि के बस्नु भनेर अनि उता पनि त्यही कारणले गर्दा अनि के भयो, म झन् सिवाल लागेको थियो क्या त्यही बेला झन्। अनि यस्तो भयो लडेर झन् मोबाइलको क्याच यस्तो भएको थियो। यो मोबाइल टर्च बालिरहेको थियो, यो मोबाइल केही नै भएन कि अगाडि थियो, यो पछाडिको मोबाइल त डिस्प्ले गइदिरह, ए टच के डिस्प्ले भन्नाले पनि टच नै हो। अनि केही छैन, जा जा भने गइहाल्यो, अनि पैसा पनि लोद लाग्दिरह भने यस्तै हो, केही छैन, लाग्छ कहिलेकाहीँ। एउटा कि त मोबाइल नचलाउनु पर्ने, मैले पनि त्यस्तो बेला पकेटमा राखेको भए त केही नै हुन्थेन। ऐट अब हिँडेरै हो ठ्याक्कै म यहाँदेखि झर्दिरहेको थिएँ यस्तो यस्तो गर्दै, अनि यहाँनिर के भयो भन्दाखेरि यस्तो भयो क्या, हो हिँडेरै हो, यस्तो ढाडमा टेकेको रहेछु, अनि ढाडदेखि नै अनि यस्तो लडेर यहाँ हातमा पनि चोट लागेको थियो, अनि थुर्रेको थिएँ क्या, त्यही कारणले पनि अनि बहु धेरैभन्दा धेरै चोट लागिरहेको थियो। अनि धौधौको सन्चो भएको थियो। अनि त्यही हो, मोबाइल पनि 2 हप्ता जति लाग्यो समथिङ, झन् रिकभर गर्ने भयो कि डाटा के भयो के मलाई थाहै नै छैन, मैले कहाँ कहाँ के के गरिरहेको बेला अनि रिकभर हानिदिरह भने ए कहाँ काँक्रा जस्तो मानिरहेको थिएँ। केही छैन, हुन्छ त्यस्तो त लाइफमा प्रब्लम त नर्मल हो, मलाई मात्रै होइन क्या, सबैलाई हुन्छ यस्तो कुराहरू। त्यही पनि घाँसहरू पलाएर झ्याप्प भएको छ कि यता त झन् यो भिमलहरू अस्तिसम्म त यस्तो चिप्लो थियो यतातिर पनि, ओ my God, यतातिर पनि के बढी चिप्लो भनिदियो, ओ my God.
चिप्लो त म यहाँ दुई तिनचोटि लडेको पनि थिएँ। अनि म यस्तो गर्थेँ, यहाँ डर लाग्थ्यो मलाई, स्पिडमा आएको बेला यहाँ नै जान्थेँ। अनि त्यही हो, आजको भ्लग यति नै हुन्छ होला। हजुरहरूले 8000 सब्सक्राइबर पुगाइदिएकोमा धेरै धेरै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अनि यस्तै यस्तै सपोर्ट गर्दै जानु भनौँ अब, अनि गरिदिनु होला र माया पनि गरिदिनु होला। Thank you for watching this video. हस् त, जय Nepal, bye bye, see you.